सिधा दुध के अरे दुधको भुक्तानी चाहिँ अब किसानलाई दिनु पर्यो, तपाईँ यो च्यानलमा आउनु पर्यो, एप्सको च्यानलमा आउनु पर्यो भनेर राष्ट्रिय दुध विकास बोर्डले एउटा एप्स तयारी गरेको छ, जसमा तपाईँको सिधै पेमेन्ट दिने किसानलाई, के अरे सहकारीलाई पनि आफ्नो पेमेन्ट लिन र जति पनि सरकारवालाहरू छ सबैको पारदर्शिता होस् भनेर राष्ट्रिय दुध विकास बोर्डले एप्स बनाएको छ। र त्यो मार्फतले अब चाहिँ हामीले भनौँ न यो पेमेन्टमा पनि टेक्नोलोजी एप्लाई गरेको अवस्था छ। जुन जुन प्रोडक्टहरू हामीले एक्सपोर्ट गर्दैछौँ त्यसका लागि चाहिँ के अरे हामीले ब्रान्डिङ गर्नु पर्यो, आफ्नो नाम दिनु पर्यो, त्यो ब्रान्डको नेपाली सुहाउँदो नाम दिनु पर्यो।
हजुर। हजुर। हजुर।
त्यसका लागि राष्ट्रिय दुध विकास बोर्ड र कृषि मन्त्रालयमा पनि छलफल भइरहेको अवस्था छ र कृषि मन्त्रालयमा यसका लागि चाहिँ एउटा अध्ययन कमिटी पनि बनिसकेको अवस्था छ।
हजुर। हजुर।
र यसलाई चाहिँ यो जुन निर्यात गर्ने जुन हाम्रो प्रोडक्टहरू छ नि त्यसलाई ब्रान्डिङ गर्दै ब्रान्डिङ गर्नेमा हामी काम गर्नुपर्छ र यसले चाहिँ राम्रो काम देखिन्छ।
हजुर। दर्शकवृन्द नमस्कार, नेपाल रैबार समय र खबरमा स्वागत छ। म जीवन बानियाको। म यति बेला दुग्ध विकास बोर्डमा आइपुगेको छु। विशेष गरी दुध उत्पादन गर्ने किसानहरूको समस्या के कस्तो छ, दुग्ध विकास बोर्डले यसका लागि के गरिरहेको छ भन्ने विषयमा छलफल गर्नका लागि आजको कार्यक्रममा मसँग हुनुहुन्छ दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादव। राजेन्द्रजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद जीवनजी र यहाँका टिमलाई र विशेष गरी नेपाल राइबरलाई पनि धन्यवाद दिन चाहन्छु कि यहाँहरूले चासो राखिदिनु भएको छ डेरी क्षेत्रको विषयमा र जिज्ञासा भएका क्वेसनहरू पनि छ यहाँहरूसँग र म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको प्रश्नको उत्तर दिन म सक्षम छु अथवा प्रयास गर्नेछु। धन्यवाद।
राजेन्द्रजी, अहिले पछिल्लो अवस्थामा के गरिरहनु भएको छ नि?
अहिले पछिल्लो समयमा भन्दा पनि मेरो इडीमा आइसकेपछि म डेरी क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, किसानलाई कसरी व्यवस्थित गर्ने, सहकारीलाई कसरी व्यवस्थित गर्ने, उद्योगीलाई कसरी व्यवस्थित गर्ने, उपभोक्तालाई कसरी व्यवस्थित गर्ने, जुन एउटा डेरी क्षेत्रका चेन छन् त्यसलाई व्यवस्थित गर्न राष्ट्रिय दुध विकास बोर्ड र म चाहिँ तत्पर छौँ र त्यसका लागि नै हामीले काम गरिराखेको अवस्था छ।
हजुर।
जिल्लाहरूमा त्यही नै कामहरू डेरी क्षेत्रका चाहिँ व्यवस्थित गर्नको लागि हामी काम गरिरहेको अवस्था छ।
हजुर, सुरुमा हामी पृष्ठभूमितिर जाउँ। यो दुग्ध विकास बोर्डको स्थापना कसरी भयो, यसको पृष्ठभूमिको बारेमा थोरै सरले स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद, यहाँले राम्रो क्वेसन दिनुभएको छ। यो दुध क्षेत्र भनेको कस्तो क्षेत्र हो भन्दाखेरि सबै सरकार भनौँ न सबै स्टेक होल्डरको भएको हुनाले र यो डेनमार्क सरकारले
हजुर।
को एउटा परियोजना मार्फत, डेनमार्क सरकारको परियोजना मार्फत डेरी क्षेत्र छँदै थियो, तर डेनमार्क सरकारको परियोजना मार्फत दुध विकास बोर्डको स्थापना भयो र यसको ऐन चाहिँ 2049 मा आएको हो।
हजुर।
र आइसकेपछि दुध विकास बोर्डले ठुल्ठुला कामहरू भनौँ न किसानमुखी, त्यसपछि सहकारीमुखी, उद्योगमुखी, उपभोक्तामुखी लगायतका कामहरू गरिरहेको अवस्था छ। र यहाँहरूले देख्न सक्नुहुन्छ जस्तो अहिले नेपालमा ठुल्ठुला डेरी के अरे तपाईँको सहकारीहरू अहिले उद्योग बनिसकेको अवस्था छ। किसानहरू चाहिँ यसमा भनौँ न एउटा चाहिँ तत्परताको साथ चाहिँ दुध क्षेत्रमा लागिरहेको अवस्था छ। यो सबैमा चाहिँ तपाईँले देख्नुहुन्छ भने यसको पृष्ठभूमि तपाईँले देख्नुभयो भने राष्ट्रिय दुध विकास बोर्डको भूमिका तपाईँले देख्न सक्नुहुन्छ। र अहिले हेर्दाखेरि अहिले देशको अवस्था हेर्दाखेरि दुध क्षेत्रको भूमिका तपाईँको 6% देख्न सकिन्छ। 26 लाख मेट्रिक टन दुध उत्पादन भएको देख्न सकिन्छ। र अहिले देशमा चाहिँ 7वटा पाउडर प्लान्ट छ हाम्रो देशमा। अर्को कुरा के छ भन्दाखेरि तपाईँको हामीसँग पटक पटक मैले भनिराखेको एउटा दुध क्षेत्रमा व्यवस्थित गर्ने सबै सरोकारवाला नभइकन काम हुँदैन।
हजुर।
त्यसैले हामीसँग चाहिँ किसान, सहकारी, त्यसपछि उद्योगी र उपभोक्ता र रोजगारको कुरा छ यहाँ।
हजुर।
जस्तो हामीसँग किसान भनेको 30 लाखभन्दा बढी किसान चाहिँ पशुपालनमा संलग्न भएको देखिन्छ। 2000 भन्दा बढी सहकारीहरू चाहिँ तपाईँको यो क्षेत्रमा संलग्न भएको देखिन्छ। 600 भन्दा बढी उद्योगहरू तपाईँले देख्न सक्नुहुन्छ। 80 लाखभन्दा बढी दुध तथा दुधजन्य पदार्थहरूको सेवन गरिएको दिनमा गरेको देखिन्छ र 50,000 भन्दा बढी चाहिँ रोजगार सिर्जना भएको तपाईँले देख्न सक्नुहुन्छ। यो क्षेत्रमा यो सबैलाई व्यवस्थित गर्नेमा सबै क्षेत्रको भूमिका छ। सबैको सहकारी के अरे निजी, सरकारी, सहकारी, उद्योगीको सबैको भूमिका छ र यो सबै भूमिकालाई अथवा यो सबै स्टेक होल्डरहरूलाई सहजीकरणको निम्ति, व्यवस्थित गर्नको निम्ति जुन राष्ट्रिय दुध विकास बोर्डको स्थापना भएको थियो त्यही स्वरूप यो सबैको अहिले व्यवस्थितको रूपमा जाँदै गरेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
हजुर, अनि सर अहिले पछिल्लो अवस्थामा दुग्ध विकास बोर्डले के गरिरहेको छ नि सर?
धन्यवाद। फेरि पनि हामीले के बुझ्नु पर्यो भने राष्ट्रिय दुध विकास बोर्डको काम के हो त? मेन काम हाम्रो काम भनेको राष्ट्रिय दुध विकास बोर्डको डेरी क्षेत्रको अध्ययन, डेरी क्षेत्रको अनुसन्धान, डेरी क्षेत्रमा सरकारवालाहरूलाई चाहिँ समन्वय गर्ने, समय सापेक्ष नीति बनाउने, नियम बनाउने, त्यसपछि किसानको लागतको मूल्यहरू घटाउने, सहकारीलाई व्यवस्थापन गर्ने, उद्योगहरूलाई व्यवस्थापन गर्ने, यही कामको राष्ट्रिय दुध विकास बोर्डको महत्त्वपूर्ण भूमिका छ र यही काममा राष्ट्रिय दुध विकास बोर्ड चाहिँ काम गरिरहेको अवस्था छ अहिले।
सरले यो मूल्य व्यवस्थापनको कुरा गरिरहँदाखेरि नि सर, यो खासमा दुधको मूल्य खासमा यो तपाईँहरूको विधानमा हेर्ने हो भने यो 2 वर्षपछि बढ्ने भन्ने छ, तर हिजोका वर्षहरूमा 2 वर्ष नपुगिकन नै वृद्धि भएको पाइयो, यस्तो किन हुन्छ सर?
धन्यवाद। फेरि पनि यहाँले राम्रो क्वेसन सोधिदिनु भएको छ जुन जनचासोको कुरा हो। यो दुध भनेको कस्तो कुरा हो भन्दाखेरि महत्व के अरे त अति आवश्यक र अति आवश्यकमा पर्दो रहेछ, होइन?
हजुर।
र यसमा फेरि पनि म भन्दैछु, तपाईँको किसानको संलग्नता हुन्छ, यसमा सहकारीको संलग्नता हुन्छ र यसमा उद्योग र उपभोक्ताको तपाईँको संलग्नता भएको देखिन्छ। हाम्रो नीतिमा के छ भने 2 वर्षपछि मूल्यलाई चाहिँ निर्धारण गर्ने अथवा पुनर्विचार गर्ने कुरा छ नीतिमा।
हजुर।
तर बेला के अरे बिचमै हामीले देख्छौँ कुनै चाहिँ 1 वर्षमा पनि भएको छ, कहिलेकाहीँ चाहिँ तपाईँको 3 वर्षमा पनि बढेको देख्न सक्नुहुन्छ, कहिलेकाहीँ चाहिँ 1 वर्षमा पनि बढिएको देख्न सकिन्छ।
हजुर।
त्यसको कारण के हो भन्दाखेरि एउटा चाहिँ हाम्रो देशमा चाहिँ मूल्य निर्धारण गर्दाखेरि हामीले किसानलाई मध्यनजर गरेर हामीले काम गरेको अवस्था देखिन्छ र यो गर्दाखेरि हामीले मूल्य निर्धारण हाम्रो प्रत्येक वर्ष चाहिँ कस्ट अफ प्रोडक्सन जुन भन्छौँ नि, किसानको मूल्य लागत कति हो त दुध उत्पादनमा, होइन, त्यसलाई देशभरिको अध्ययन गरेर हामीले काम गरे हुन्छ।
हजुर।
अब किन टाइम नपुग्दै किन भएको हुन्छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने इन्टरनेसनलको मूल्य मान्यता छ त्यहाँ।
हजुर।
अर्को कुरा चाहिँ दाना चोकर, त्यसपछि उपभोक्ताको क्रय शक्तिको हुन्छ कुरा, त्यसपछि तपाईँले मुद्रास्फीतिको वर्करहरूको जुन काम गरेको यो क्षेत्रमा छ नि, त्यो सबै कुरा हेरेर हामीले 2 वर्षमा पनि छ, हामीले 2 वर्षमा नै गर्ने हो।
हजुर।
तर कहिलेकाहीँ यस्ता समस्या जस्तो हामी योभन्दा पहिला चाहिँ तपाईँको 1 वर्षमै गरेका थियौँ, त्यसको कारण के हो भन्दाखेरि यही किसानहरूको समस्या हामीले देख्यो। जस्तो अब कोभिडको असर जुन एनिमलहरूमा पनि प्रभाव पर्यो, मान्छेमा मात्रै होइन, कोभिडको असर त एनिमलमा पनि पर्यो। त्यसका तपाईँहरूले देख्न सक्नुहुन्छ कि बजारीकरणमा पनि कोभिडकोबाट जति बजारीकरण हुनु पर्यो दुध तथा दुग्धजन्य पदार्थको, त्यसमा चाहिँ ह्रास आयो, होइन।
हजुर।
त्यसपछि किसानलाई भनौँ न त्यसबाट परेको पिरमर्का यो पेसालाई मर्यादित बनाउनको निम्ति, यो पेसालाई मर्यादित बनाउनको निम्ति त हामीले घाटा लगाउने कुरा त हुँदैन। त्यसैले बिचबिचमा पनि समस्याहरू आउँदाखेरि, विकट कुराहरू आउँदाखेरि हामीले अध्ययन अनुसन्धान गरिकन सबै सरकारवालाहरूको छलफल गरिकन, विज्ञहरूको छलफल गरिकन जसमा सबैको संलग्नता हुन्छ, त्यसपछि मात्रै हामीले चाहिँ बढाउने काम गर्छौँ।
हजुर। हिजोका दिनहरूमा समाचार चाहिँ के आयो भन्दाखेरि तपाईँहरूले मूल्य वृद्धि गर्दै गर्दा खास जुन चाहिँ किसान हुन्छन् तिनीहरूले त्यसको मूल्य पाएनन्, मूल्य वृद्धि भए तापनि त्यो पाउनुपर्ने पैसा पाएनन्, उनीहरूको खातामा त्यो पैसा गएन भनेर सुनियो, बिचौलियाहरूको हातमा परेको पनि न्युजहरू आए। यस्तो किन हुन्छ सर?
धन्यवाद। यस्तो किन भन्दाखेरि त्यस्तो बिचौलियाको हातमा पाएको चाहिँ म पनि विभिन्न जिल्लाहरूमा जान्छु, त्यस्तो बिचौलियाहरू भनेको हाम्रो यसमा छैन।
हजुर।
हो के भन्दाखेरि जस्तो अहिले हामी सिस्टम डेभलप गर्दैछौँ, अहिले एप्स हामी लागू गरिसकेको अवस्था छ, त्यो एप्सलाई चाहिँ किसानलाई पनि त्यसमा संलग्न गरिराखेको अवस्था छ।
हजुर।
हाम्रो सहकारी सबैलाई भनौँ न सबै सरकारवालालाई हाम्रो च्यानल के हो भन्दाखेरि के अरे किसानले दुध उत्पादन गर्ने, दुध उत्पादन गरिसकेपछि सङ्कलन गर्ने क्षेत्र भनेको सहकारी, दुध सहकारी हो।
हजुर।
त्यसैले अहिलेसम्म सिस्टम भनेको त्यही सिस्टम सहकारीले दुध सङ्कलन गरेर पैसा पनि तपाईँको सहकारीले किसानलाई दिएको हुनाले अहिले चाहिँ तपाईँको जस्तो हामीले यो एप्सहरू डेभलप गर्दैछौँ। अब हामीले डिडिसीलाई पनि र प्राइभेट डेरीहरूलाई पनि के भन्छौँ भने तपाईँहरू सिधा दुध के अरे दुधको भुक्तानी चाहिँ अब किसानलाई दिनु पर्यो, तपाईँ यो च्यानलमा आउनु पर्यो, एप्सको च्यानलमा आउनु पर्यो भनेर राष्ट्रिय दुध विकास बोर्डले एउटा एप्स तयारी गरेको छ, जसमा तपाईँको सिधै पेमेन्ट दिने किसानलाई, के अरे सहकारीलाई पनि आफ्नो पेमेन्ट लिन र जति पनि सरकारवालाहरू छ सबैको पारदर्शिता होस् भनेर राष्ट्रिय दुध विकास बोर्डले एप्स बनाएको छ।
हजुर।
र त्यो मार्फतले अब चाहिँ हामीले भनौँ न यो पेमेन्टमा पनि टेक्नोलोजी एप्लाई गरेको अवस्था छ। र यो बिचौलिया भन्दा त्यस्तो बिचौलिया चाहिँ मैले अहिले थाहा पाएको छैन, तर बिचौलिया त्यस्तो छ भने कुनै त्यस्तो प्रमाण छ भने यहाँले ल्याएर दिँदाखेरि हामी कारबाहीको प्रक्रियामा लग्नेछौँ। त्यस्तो बिचौलिया चाहिँ होइन फेरि।
हजुर। अनि सर जस्तो कि यो दुधमा मिसावट पनि भएको यदाकदा समाचारहरूमा आउने गर्छन्, यसको लागि के गर्न सकिन्छ सर?
यसमा कस्तो छ भने तपाईँले सोध्नु भएको प्रश्न ठिक हो। अब यहाँले सोधिसकेपछि गुणस्तरीयमा चाहिँ हाम्रो समस्या छ।
हजुर।
जस्तो हामीले तपाईँको 79/11/19 गते 79/11/19 अथवा 79/11/19 गते चाहिँ हामीले मूल्यको वृद्धि गर्यौँ।
हजुर।
त्यसमा चाहिँ हाम्रो फ्याट र एसएनएफको आधारमा हामी मूल्य निर्धारण गर्यौँ। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ कि त्यो निर्धारण गरेको मूल्यमा चाहिँ एक फ्याटको चाहिँ 7 रुपियाँ 15 पैसा छ र एक एसएनएफको चाहिँ हामीले 4 रुपियाँ 15 पैसा के अरे 55 पैसा छ।
हजुर।
अब त्यसमा चाहिँ बजारमा ल्याउनु भनेको 500 ml होइन, त्यसपछि तपाईँको फ्याट र एसएनएफ हामीले 4 र 8को चाहिँ 65 रुपियाँ तोक्या छौँ। जुन मूल्य अहिले फ्याट र एसएनएफको मैले भनिसकेँ कति कति डिस्ट्रिब्युसन गरेको, तर बजारमा जाने बेलामा चाहिँ 3 र 8को जानु पर्यो भनेर हामीले निर्धारण गरेका छौँ। अब यसमा देखिरहेको छु मैले पनि, हाम्रो पनि अब अनुसन्धान भन्दाखेरि जुन राष्ट्रिय दुध विकास बोर्डले अनुसन्धान गर्छ नि, जुन तपाईँको हामीले अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, त्यसमा हामीले स्याम्पल चेक गर्दाखेरि केही गुणस्तरमा चाहिँ समस्याहरू हामीले देखिरहेको छौँ। त्यो कुरा चाहिँ हामीले डिएफटिक्युसी जुन छ नि हाम्रो गुण नियन्त्रण विभाग, त्यसलाई पनि हामी इन्फर्म गरिरहेको अवस्था छ। हामीसँग कारवाही गर्ने फेरि हाम्रो एनमा छैन, हामीले सुझाव दिने हो, हाम्रो अध्ययनबाट आएको कुरालाई सुझाव दिने हो हामीले। त्यसैले त्यो मार्फत पनि हामी र राष्ट्रिय दुध विकास बोर्डले के गर्छ भने टाइम टाइममा तपाईँको यो अध्ययन र अनुसन्धान गरिसकेपछि डेरीको, त्यसपछि हामी सबै सरकारवालासँग बसेर, उद्योगीहरूसँग बसेर, सहकारीहरूसँग बसेर यस्तो यस्तो गुणस्तरलाई तपाईँहरूले सुधार्नु पर्यो, यो गुणस्तरमा लग्नु पर्यो भने हामीले सुझाव दिइराखेको छ र यसलाई बिस्तारै बिस्तारै सुधार हुने क्रममा चाहिँ हामी देख्छौँ।
हजुर। अनि सर यो उत्पादन र त्यसै गरी बजारीकरणमा कस्तो समस्या छ, के छ अहिले, के पाउनु भएको छ नि सर अध्ययनबाट?
हाम्रो अध्ययनले के देखाएको छ भन्दाखेरि उत्पादन चाहिँ अहिले जुन हामी हाम्रो देशमा तपाईँको मैले अघि नै भने 26 लाख मेट्रिक टन दुध उत्पादन भइसकेको अवस्था छ र 28 लाख मेट्रिक टन दुध उत्पादन भइसकेको अवस्थामा हामी अब देशमा आत्मनिर्भर हुने अवस्थामा छौँ।
हजुर।
यसमा हामीले के देख्नु पर्यो भने धेरै कुरामा चाहिँ हामी जस्तो एसएमपीमा हामी आत्मनिर्भर भइसकेको अवस्था छ, बटरमा हामी आत्मनिर्भर भइसकेको अवस्था छ, दुधमा केही वर्षपछि हामी आत्मनिर्भर हुने अवस्थामा छौँ। केही कुरा हाम्रो निर्यात पनि हुने अवस्थामा छ, जस्तो घिउ छुर्पीहरू निर्यात हुने अवस्थामा छ। अब यहाँ अहिले जुन यहाँले देख्नु भएको छ कि जुन बजारीकरणको समस्या, म यहाँको च्यानलबाट यहाँलाई भनौँ न एउटा निवेदन गर्न चाहन्छु कि हाम्रो देशमा पनि तपाईँको निर्यातको लागि चाहिँ पनि खुल्ला नै छ सबै कुरा, तर त्यसका लागि गुणस्तरीय चाहिँ सुधार गर्नु पर्यो हाम्रो डेरी उद्योगीहरू साथीहरूले गुणस्तरीय। अर्को कुरा के भन्दाखेरि हाम्रो देशमा पनि अहिले धेरै सम्भावना छ बजारीकरणको। जस्तो डेरी व्यवसायहरूले के गर्नु पर्यो भने होटल व्यवसाय सँगसँग बस्नु पर्यो, तपाईँको स्कुलको जुन एनप्याप्सन प्याप्सनहरूसँग बस्नु पर्यो, त्यसपछि तपाईँको यस्ता धेरै तपाईँको जस्तो एसोसिएसनहरू छन् जसबाट होटल व्यवसायसँग बस्नु पर्यो, होइन? यो धेरै कुरामा चाहिँ हामीले अहिले पनि मलाई लाग्छ कि हामीले व्यवस्थापन हाम्रो आफ्नो बजारलाई चाहिँ चिन्न सकेका छैन, होइन? त्यसैले यहाँ हाम्रो देशभित्र पनि बजारीकरण गर्न अहिले जति हुनुपर्ने हो त्यसमा चाहिँ मलाई लाग्छ कतै कतै कता कतै चुकिएको अवस्था छ। त्यसैले मेरो रिक्वेस्ट के हो भन्दाखेरि यो च्यानल मार्फतबाट कि जति पनि उद्योगी साथीहरू हुन्छन् सबै बजारीकरणको लागि चाहिँ सबै ठाउँमा जानु पर्यो। बजारको सम्भावना छ हामीसँग र त्यसलाई चाहिँ हामीले चिन्नुपर्छ र त्यसमा बजारीकरण गर्नुपर्छ।
हजुर
र बाँकी भएको कुरा, बाँकी जुन देशमा नबिकाउने अथवा त्यस्तो समस्याहरू हामीले पनि देखिरहेको अवस्था छ, त्यसको लागि चाहिँ हामी निर्यातको लागि पनि राष्ट्रिय दुध विकास बोर्डले यसलाई पहल गर्ने अवस्थामा छौँ र हामी गर्नेछौँ यसलाई।
हजुर। तपाईँ भेटनरीको डाक्टर पनि हुनुहुन्छ र एउटा इन्टरभ्यूमा तपाईँले धान पछिको अर्को उत्पादन भनेको दुध हो भनेर पनि भन्नुभएको छ। तर पछिल्लो अवस्थामा हजारौँको सङ्ख्यामा युवाहरू विदेशीको स्थिति छ, उनीहरूलाई आकर्षित गर्नका लागि के गर्न सकिन्छ? तपाईँको यसमा भिजन के छ?
धन्यवाद। फेरि पनि अब यो पेसा भनेको हामीले जुन बुझिरहेछौँ यसमा चाहिँ कस्तो छ भन्दाखेरि यसलाई चाहिँ छोड्नु पर्यो।
हजुर
कस्तो छ भने अहिले पनि धारणा के छ भने यो कृषि पेसा, यो पशुपालन पेसा चाहिँ अलि एज पुगिसकेपछि गर्ने मान्छेहरूको पेसा हो, यसलाई चाहिँ अब त्याग्नु पर्यो युवाहरूले।
हजुर हजुर हजुर
हाम्रो देशमा सम्भावना भएको धेरै कुराहरू छन्, यो मध्ये एउटा डेरी सेक्टर भनेको सबभन्दा सम्भावना भएको, निर्वाहमुखी भन्दा पनि नाफामूलक भएको क्षेत्र हो।
हजुर
त्यसैले यसलाई युवाहरूले चिन्नुपर्छ र यसमा लागेको व्यक्तिहरूसँग म छलफल गरिरहेको अवस्था छ। विभिन्न जिल्लामा हामी जान्छौँ, किसानसँग बस्छौँ, साना किसानसँग बस्छौँ, मझौला किसानसँग बसेका छौँ र ठुला किसानहरूसँग बसेका छौँ। जस्तो कोहीसँग चाहिँ तपाईँको 200 गाई भएकोसँग पनि म बसेको छु, 2वटा गाई भएको मान्छेहरूसँग पनि बसेका छौँ र 25वटा गाई पालेको मान्छेहरूसँग पनि बसेका छ।
हजुर
यस्तो अहिलेको टाइममा त्यसलाई सबैलाई हामीले वाच गरिरहेको अवस्था।
हजुर
त्यही त बेला बेलामा हामीले मूल्यको निर्धारण गर्ने किसानहरूको लिएर होइन, तिनीहरूको परेको समस्याहरूलाई सम्बोधन गर्नको निम्ति न राष्ट्रिय दुध विकास बोर्डको काम हो।
हजुर
त्यही कामको लागि चाहिँ मैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि मैले चाहिँ साना किसान होस्, मझौला किसान होस् अथवा ठुला किसान होस्, यदि इमान्दारीपूर्वक हाम्रो काम यदि गरिराखेको अवस्था छ र मेरो सर्वेक्षणमा, मेरो सर्वेमा के देखियो भन्दाखेरि त्यस्तो किसानहरूलाई कसै घाटा लागेको अवस्था छैन र उहाँहरूले इम्प्लोइमेन्ट पनि जेनेरेसन गर्नुभएको छ, त्यहाँ काम पनि गर्दैछ र तपाईँको मर्यादित हिसाबले काम गरिरहेको अवस्था छ।
हजुर हजुर
त्यसैले म यहाँको प्लेटफर्म मार्फतले, यहाँको मिडिया मार्फतले म के भन्न चाहन्छु भन्दाखेरि अब युवाहरू चाहिँ यो पेसालाई सम्मान गर्नुपर्छ। यो पेसा चाहिँ नफामूलक हो, निर्वाहमुखी मात्रै होइन, नफामूलक हो। यो पेसालाई के अरे तपाईँको मर्यादित बनाउनको निम्ति पनि सबै युवाहरू लाग्यो भने यसमा रोजगारी सिर्जना पनि हुन्छ, नाफा पनि हुन्छ र देशमा एउटा रोजगारीको सिर्जना पनि हुन्छ। त्यसका लागि नै राष्ट्रिय दुध विकास बोर्डले काम गरिरहेको अवस्था छ र मलाई लाग्छ युवाहरूले पनि यसलाई चाहिँ बुझिदिनु पर्ने जस्तो मलाई लाग्छ।
हजुर। जस्तो यो हाम्रो नेपाली जुन यो दुध छ नि सर, हुन त छुर्पीहरू अनि घिउहरू बाहिर गइरहेका नै छन् अलिअलि, तर यसको अन्तर्राष्ट्रियकरण गर्नका लागि के गरिँदा अझ राम्रो हुन्थ्यो सर? राज्यले यसका लागि के गर्न सक्छ?
हो, हामीले पहल गरिरहेछौँ र हुन्छ पनि यो केही दिनमा।
हजुर
यो तपाईँको ब्रान्डिङ गर्नुपर्छ हामीले हाम्रो प्रोडक्टहरूलाई जुन हामी निर्यात गरिराखेको अवस्था छ, जुन जुन प्रोडक्टहरू हामीले एक्सपोर्ट गर्दैछौँ त्यसका लागि चाहिँ के अरे हामीले ब्रान्डिङ गर्नु पर्यो, आफ्नो नाम दिनु पर्यो, त्यो ब्रान्डको नेपाली सुहाउँदो नाम दिनु पर्यो।
हजुर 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 हजुर
त्यसका लागि राष्ट्रिय दुध विकास बोर्ड र कृषि मन्त्रालयमा पनि छलफल भइराखेको अवस्था छ र कृषि मन्त्रालयमा यसका लागि चाहिँ एउटा अध्ययन कमिटी पनि बनिसकेको अवस्था छ र यसलाई चाहिँ यो जुन निर्यात गर्ने जुन हाम्रो प्रोडक्टहरू छ नि त्यसलाई ब्रान्डिङ
हजुर हजुर हजुर
गर्नेमा हामी काम गर्नुपर्छ र यसले चाहिँ राम्रो काम देखिन्छ हाम्रो।
हजुर। मैले सोध्न भुलेका केही कुराहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ।
धन्यवाद। फेरि पनि अन्त्यमा म यो भनौँ न मिडिया मार्फतले के भन्न चाहन्छु भन्दाखेरि यो किसानको भनौँ न किसानको, सहकारीको, उद्योग, उपभोक्ता र को लागि सबभन्दा ठुलो क्षेत्र बनेको नै तपाईँको डेरी क्षेत्र हो र यो क्षेत्र तपाईँको व्यवस्थित क्षेत्र हो। त्यसैले यसमा रोजगार पनि देख्न सकिन्छ हामी। त्यसैले यसमा चाहिँ यो पेसामा लाग्नको निम्ति हामीले आह्वान गर्न सक्छौँ सबै युवाहरूलाई, तपाईँहरू यो पेसामा लाग्नु। यसले चाहिँ केन्द्र सरकारले पनि डेरी क्षेत्रलाई धेरै महत्त्वपूर्णको साथ देखिएको अवस्था छ, प्रदेशले पनि धेरै महत्त्वपूर्णको साथ देखिएको अवस्था छ र तपाईँको पालिकाहरूले पनि यो क्षेत्रलाई धेरै मर्यादित बनाउनुको निम्ति जुन लाग्नु भएको छ, त्यसैले यो पेसामा तपाईँहरूको जति युवाहरू हुनुहुन्छ, जुन किसानहरू छ, उत्साहको साथ काम गर्नको निम्ति म आह्वान गर्न चाहन्छु।
हस् राजेन्द्रजी, आफ्नो व्यस्तताको बावजुद पनि नेपाल रैबार.कमलाई समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद जीवनजी, यहाँहरूले जुन आउनुभयो, यहाँहरूले जुन अहिलेको चासो राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवजीसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि हाम्रो च्यानल तपाईँ अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म जीवन बानिया बिदा भए। नमस्कार।